यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज सङ्घीय संसद प्रतिनिधि सभाको बैठकमा संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले बिचैमा बैठक बहिष्कार गरेर हिँड्नुभयो, बैठक छाड्नुभयो। सभामुखलाई उहाँले रुलिङ गर्न आग्रह गर्नुभयो कि प्रधानमन्त्रीलाई बोलाउनुहोस्, संसद नियमावली 2079 को नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्री प्रधानमन्त्री जवाफ दिनुपर्छ। उहाँ गृहमन्त्री पनि हो, उहाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हो प्रधानमन्त्री सँगसँगै। त्यो हिसाबले संसदमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ भन्ने त्यो संसद नियमावलीको नियम उपनियम देखाइदिनु भयो। होइन भने मलाई कारवाही गर्नु, संसदको नियम 31 बमोजिम, जसमा चाहिँ अलिकति के के अब अमर्यादित के के भनेर तपाईँले भन्नुभएको छ, त्यो लाग्या रहेछ भने मलाई कि निलम्बन गर्नुहोस् भनेर दुईटा कुरा उहाँले सम्झाउँदाखेरि उहाँ अक्कन बक्क पर्नुभयो। उहाँले होइन तपाईँले मलाई यो संसदमा कसरी रुलिङ गर्ने, कसरी सभा चलाउने भन्ने कुरा चाहिँ नसिकाउनुहोस् भन्ने हिसाबको आशयको साथ अभिव्यक्ति दिए पछाडि आफ्नो दुवै कुरा नमान्ने अवस्था देखेपछि हर्क साम्पाङले बैठक बहिष्कार गर्नुभयो। कसरी हेर्नु पुण्य सर, यसलाई संसदप्रति जवाफदेही हुनुपर्छ। प्रधानमन्त्री बालेन शाह बोल्दै नबोल्ने ढुङ्गा बोल्ला, तर प्रधानमन्त्री बालेन शाह नबोल्ने जुन ढङ्गको सङ्केत देखेपछि हर्क साम्पाङ अझै आक्रामक ढङ्गले दिन प्रतिदिन आफ्नो साङ्केतिक विरोधलाई सशक्त बनाइराख्नु भएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्री जो संसदलाई बाल दिनुहुन्न, रौँ बराबर गर्नुहुन्न,
हो, हजुर हजुर,
पार्लियामेन्ट्री सिस्टम विरुद्ध नै बगावत गरे जस्तो सांसदहरूलाई ऐरे गैरे भैरे नत्थु गैरे कुडा कर्कट झार पत्कर सोचेर यहाँ कुराले पेल्दै यो संसद भवन कहिल्यै नटेक्ने मानव भीष्म प्रतिज्ञा गरे चाहिँ संसदमा लगातार छलिरहनु भएको छ।
हो हो, हजुर, हो हो,
उहाँलाई जवाफदेही जिम्मेवार बनाउन हर्क साम्पाङले जुन ढङ्गको शालीन विद्रोह र सृजनात्मक विद्रोह गर्नु पर्थ्यो त्यो गरेर सोह्रै आना ठिक काम गर्नु हो।
हो,
हर्क साम्पाङको यो विद्रोह अथवा संसदको बहिष्कार भनेको उहाँको आवश्यकता होइन, रहर होइन, यो रहर होइन, बाध्यता हो, आवश्यकता हो, आवश्यकता पनि हो, बाध्यता पनि हो।
बाध्यता हो। पुनः हर्क साम्पाङ भनेको बोलेको चाहिँ गरेरै छाड्ने, व्यवहार उतारै छाड्ने जस्तो मान्छे देखियो होइन।
त्यो देखियो, त्यो
पहिला पहिलाका मान्छे अथवा कुनै अरू सांसद भएको भए बोल्ने, तर अब एक दिन प्रधानमन्त्री आएनन् आउनुपर्छ भन्थ्यो होला, त्यसपछि लत्ता छोड्थ्यो होला। तर हर्क साम्पाङले त जसरी पनि बालेन शाहलाई संसदमा लिएर आएरै उपस्थित गराएरै संसदप्रति जवाफदेही गराएरै छोड्ने दृढ सङ्कल्प, दृढ अठोट देखियो उहाँको होइन।
हो।
उहाँ नआएसम्म उहाँले यो विरोध छोड्नुहुन्न जस्तो देखियो।
नेपालको संविधान प्रदत्त कानुनहरू, संसदीय ऐन, संसद नियमावली र नेपालका अन्य कानुनहरूले पनि एउटा बाध्यात्मक परिस्थिति खडा गरेको छ। पार्लियामेन्टले चुनेको बहुमतको आधारमा वा असामान्य बहुमतको आधारमा चुनेको सरकारको मुखिया यानि कि क्याप्टेन अफ the cabinet अर्थात् वेस्टमिनिस्टर शैलीको पार्लियामेन्टमा संसदमा बहुमतको प्रधानमन्त्री हुन्छ, अल्पमतको प्रतिपक्ष हुन्छ।
हो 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 हो,
संविधानको धारा के अरे संसद नियमावलीको 52(3) अन्तर्गत जे प्रावधान छ त्यसमा टेकेर प्रधानमन्त्री हरेक महिनाको एक दिन संसदमा जवाफदेही हुन आउनुपर्छ।
त्यो 56 संसद नियमावली 2079 को नियम 56 मा 1 2 3 4 5 मा प्रष्ट व्यवस्था छ।
हो, 56मा प्रष्ट यो व्यवस्था छ र त्यो व्यवस्थामा टेकेर प्रधानमन्त्री जवाफदेही हुन बाध्य हुनुहुन्छ र अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी त्यहीँ देखिनुपर्छ।
हो होइन। सांसदहरूको प्रश्नको बारेमा सांसदहरूले जुन ढङ्गले नियमावली, संसद नियमावली सम्झाउनु भएको छ होइन सभामुखलाई, त्यो कुरा त हिजो स्वीकार्नुभयो, तर आज उहाँ प्रधानमन्त्रीले बोलाउनु रुलिङ गर्न सक्नुहुन्न, के हो पुण्य सर?
होइन, पहिलो कुरो त मैले तपाईँलाई के भनौँ भने
किन यस्तो अवस्था आयो भन्नुहुन्छ? सभामुख चाहिँ सभामुख जस्तो व्यवहार देख्नु भएन, उहाँ त सामान्य के भनौँ अब त्यो शब्द प्रयोग नगरौँ होइन, निम्छोरो व्यवहार देखियो भन्ने कुरा आइरहेको छ।
डिपी अर्याल होइन, डिपी अर्यालज्यूले पद चाहिँ सभामुखको हासिल गर्नुभयो, योग्यता चाहिँ उहाँको मामुली सांसदको पनि छैन। मैले यो तपाईँलाई किन भने उहाँ मूलत व्यवसायीमा
उहाँ त सामान्य कार्यकर्ता जस्तो पो व्यवहार भयो त होइन।
कार्यकर्ता हुन पनि
अध्यक्षसँग डिले गर्न नसक्ने, भेट्नै नसक्ने, कुराकानी गर्नै नसक्ने जस्तो के, कुरा पुर्याउनै नसक्ने जस्तो देखियो नि त।
अहिले यस्तो भयो क्या। त्यति मात्रै होइन, प्रधानमन्त्री जब प्रधानमन्त्री जस्तो हुनुहुन्न, रासोपाका अधिकांश सांसद सांसदै जस्ता छैनन्।
ए
90
तपाईँले यो भनिराख्दाखेरि डाक्टर अमरेश कुमार सिंह राजसभाकै सांसदले के भन्यो भने 90% राजसभाका सांसदहरू सिडिओ थर्काउने बाहेक अरू केही जान्दैनन् भनेर भनेको।
मैले पहिल्यै घोषणा गरेका थिएँ।
उनले त्यही भने, अहिले आफैले स्वीकार गरे।
यिनीहरू सांसदलाई संसद भन्छन्, आफूलाई सभासद भन्छन्, भनेपछि कुनै कानुनी जानकारी छैन, राजनीतिक ज्ञान छैन, भू राजनीति त कता हो कता, नेपालको इतिहास बोध छैन।
हो,
भीमसेन थापा भनेको चाहिँ गगन थापाको काका हो भन्ठान्ने मान्छेहरू अहिले संसदमा छन्।
हजुर हजुर,
अनि ल त्यो त तपाईँले सुदन गुरुङको चेतना त्यही हो नि त, त्यही चेतना बोकेका खल्लीबल्लीहरू जब संसदमा पुग्छन् भने काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा संसदमा लाग्नु स्वाभाविक हो। धन्न त्यहाँ हर्क साम्पाङ छन्।
हो,
हेर्नुहोस् यो संसदको विडम्बना, यो संसदमा आज गगन थापा छैनन्, पुण्य गौतम छैन भनेपछि भविष्यमा हामी जस्ता मान्छे गएर त्यसलाई गरिमामय बनाउने जिम्मेवारी बोध हामीले गरिसकेका छौँ। तपाईँलाई यति कुरो म भन्छु कि यो संसदलाई उत्तरदायी बनाउन मन्त्रीहरूले दफावार प्रश्नको दफावार छलफलमा सामेल हुनुपर्छ। सांसदहरूले जस्तो विनियोजन विधेयकको विषयमा प्रश्नहरू उठ्यो, अर्थमन्त्री जवाफदेही हुनुपर्छ कि पर्दैन?
हो, उनी नै जान्दैनन् संसद बैठकमा।
कहिलेकाहीँ आवश्यक पर्दा समितिको बैठकमा अर्थ सचिव र सम्बन्धित सरकारवाला निकायका मान्छे त आएर जवाफदेही हुन्छन् भने त्यो चाहिँ संसदीय समितिको कुरा हो।
हो,
पार्लियामेन्टमा कस्तो हो भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको सिस्टम होइन। अमेरिकाको डोनाल्ड ट्रम्प जस्तो जनताले चुनेको अथवा तपाईँको यो सिस्टम होइन।
होइन, मानवाधिकारवादी नेता, चर्चित मानवाधिकारवादी नेता कृष्ण पहाडीले कुनै प्रेस मिटमा भन्नुभएको थियो कि यो संसदमा बोल्न पाउनुभयो भनेको त गौरवको कुरा हो, सम्मानको कुरा हो।
यो
त्यो कुरा त अब प्रधानमन्त्री बालेन शाहले अवसरको रूपमा लिनुपर्छ। आफूलाई पारदर्शी छु, जवाबदेही छु, उत्तरदायी छु भनेर प्रमाणित गर्नको लागि सार्वजनिक संसदको थलो त उनले प्रयोग गर्नुपर्छ, बेला बेला त्यो अवसर सदुपयोग गर्नुपर्छ भनेर भन्नुभएको छ कि। हेर्नुहोस्, तर उनी लत्याउँछन्, संसद भने त केही होइन, तपाईँले भने जस्तो यो संसद त के हो र भने जस्तो उनको व्यवहार त के छ।
यसमा यस्तो छ होइन, यो संसदलाई रौँ बराबर नगर्ने, यसको अस्तित्व भ्यालु नै नस्वीकार्ने कुरा हुँदैन। किनभने डोनाल्ड ट्रम्पलाई संसदले चुने होइन, तैपनि उनी जिम्मेवार छन्।
हो,
अब नरेन्द्र मोदी बेलायतको प्रधानमन्त्री सबै वेस्ट मिनिस्टर शैलीको पावर प्ले गर्छन्, उनीहरूको सिस्टम त्यही हो। हाम्रो जस्तै बहुमतको, हामीले पनि त्यही सिको गरे हो, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष। या बालेन्द्र शाहलाई रासोपाले, हुन त उनी रासोपा पनि होइनन्, जटिल परिस्थिति आउँदैछ, यो बालेनको सरकार हो, रासोपा त्यसमा सहभागी भइदिएको हो, रासोपाका सांसदले मन्त्री भइदिएका हुन्। अब यहाँनिर कुरा के छ भने बालेन्द्र शाहलाई यो संविधान, यो कानुन, यो नियमभन्दा धेरै माथि I am the state भन्ने उहीको फुइँ चढेको छ कि अलेक्जेन्डर the great जस्तो सेरोफेरो सबै मेरो सोच्नुहुन्छ कि। पहिलो कुरो के छ भने दुईवटा स्कुल अफ थट छ पार्लियामेन्टलाई हेर्ने कुरामा। एउटा छ संसदमा पूर्णतया बहिष्कार गर्नुपर्छ। लेनिनवादी सिद्धान्त के हो भने संसद भने गफ गर्ने अखडा हो बुर्जुवाहरूको, त्यसकारण यसबाट माखो मार्दैन।
हजुर,
कि त्यो विद्रोही स्कुल अफ थटमा पुग्नु पर्यो, सांसद पदैबाट राजीनामा दिनु पर्यो, विद्रोही हुनु पर्यो होइन।
हो हो हो,
विप्लवहरूले अहिलेसम्म त्यही कुरा मान्यता राख्थे, अहिले फेरि पावर इन्जोय गर्न आउन खोजिरहेछन्। त्यस्तो हुँदा पनि संसदमा उपयोग गर्छन्, डुमालाई उपयोग गरेका थिए लेनिनले। कि त माओले जस्तै भन्नु पर्यो, बुर्जुवाहरूको संसद भनेको बुर्जुवाहरूको गफ गर्ने अखडा हो र खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यो स्वीकारोक्ति दिनु पर्यो। कि त संसदप्रति जवाफदेही हुनु पर्यो। अब नाकको चालले हर्क साम्पाङले यही विद्रोह जारी राखेर बालेन शाहजीलाई संसदमा ल्याउनुहुन्छ। त्यसमा एमाले पनि साथ दिन्छ, काङ्ग्रेसले पनि साथ दिनुपर्छ र हर्क साम्पाङको यो शालीन विद्रोहलाई वाह क्या बात भन्छु। फेरि अर्को कुरो के छ भने संसदलाई यसै गरी नटेर्ने, सिस्टम भत्काउँदै जाने, विधि भत्काउँदै जाने, सुकुम्बासीले डोजर चलाएकोमा जवाफदेही नहुने, अनि त्यसपछि लिपुलेकको सन्दर्भमा प्रेस रिलिज गरेर प्रेस स्टेटमेन्ट दिएर त्यसलाई डिप्लोमेटिक नोट भनेर जनतालाई झुक्क्याउने, महँगी बढाउने, अनि सार्वजनिक सेवा कटौती गर्दै जाने, स्वास्थ्य सेवा बिमा अहिले गरिएको नाम मात्रमा गरिएको देखिन्छ, सबै हस्पिटलले सुविधा दिन छोडिसके, अनि यो ज्यानमारा महँगी गरिबी बढ्दै जाने हो भने भोलिको अवस्थामा संसदप्रति जवाफदेही नहुने प्रधानमन्त्री विरुद्ध देशव्यापी रूपमा जनता झुरुक्कै उठेर भोलि बालुवाटारमा हिजो सुशीला कार्कीलाई
होइन, सिंहदरबार घेराउ गर्ने कार्यक्रम त सुकुम्बासी महासङ्घले गरिसक्यो त।
हो भोलि कुनै
यही जेठ 31 र 31 गते त्यति बेलासम्म 15 बुँदे माग पुरा भएन भने हामी सिंहदरबार बालुवाटार घेराउ गर्छौँ भनिसकेका छन्, नेपाल बन्द घोषणा गर्छौँ भने।
होइन सिधा कुरो राजनीतिक हिसाबले पनि बालेन शाहको अब सुखका दिन अर्थात् सजिला दिनहरू समाप्त हुँदैछन्। किनभने उहाँ पार्टीभित्र पनि घेराउ पर्नु भएको छ, बाहिर जनताको आँखाको पनि तारो हुनुभएको छ।
होइन, भारत भ्रमणमा रवि लामिछाने जाँदैछन्, तर यो सरकारको विषय होइन भन्दैछन् सरकारका प्रवक्ता, एउटै पार्टीको सरकारमा। हेर्नु
अब होइन, त्यो त त्यो सङ्केत के हो भने बालेन शाह अहिले पनि रासोपा भइसकेका छैनन् भन्ने हो।
यहाँनिर पुण्य सर, यो आज संसद बैठक बहिष्कार गरेको विषयमा हर्क साम्पाङले लेख्नु भएको रहेछ, अहङ्कारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा, अहङ्कारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा बालेन र जिद्दीपनमा बालेन जति हो त्यसको दोब्बर हो हर्क साम्पाङ भनेर भन्नुभएको छ।
त्यो उहाँले आफ्नो जिद्दीपनलाई चाहिँ पोजिटिभिटीको हिसाबले प्रस्तुत गर्नु हो, किनभने यसलाई जिद्दी भन्दा पनि उहाँले अझ चट्टानी अडान भन्नु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो होला।
हो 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 हो।
अब टर्मिनोलोजी चयनमा अलिकति कहिलेकाहीँ सोच्नु पनि पर्छ। खैर यो राम्रै कुरा आयो, तर यो चट्टानी अडान वा जिद्दीपनले एउटा सकारात्मक परिणाम त ल्याउने हो नि। बालेन शाहको जिद्दीपनले पार्लियामेन्ट्री सिस्टमलाई ध्वस्त पार्ने हो। अब जवाफै नदिने, कालापानीको विषयमा पनि जवाफ नदिने, सुकुम्बासीको विषयमा पनि जवाफ नदिने, महँगीको विषयमा पनि नदिने, कल बाइपासको विषयमा पनि नदिने, अनि सुशासनको झाँसा दिने, अनि त्यसपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदा नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्न सक्ने खतराको बारेमा पनि जवाफदेही नहुने, अनि विभिन्न रङ्गिला काण्ड मचाएर विदेशी युवतीलाई पेट बोकाएको विषयको प्रश्न सोध्लान्, त्यसको जवाफ नदिने, सांसदहरू त्यही रासोपाका सांसदहरूले त्यो जवाफ माग्लान्, अनि तपाईँ रासोपाको हो कि स्वतन्त्र हो भनेर सोध्लान्, त्यो प्रश्नको पनि जवाफ नदिने।
होइन, हर्क साम्पाङले त भन्नु हो नि, प्रधानमन्त्री सदनदेखि डराउनु भएको हो कि हराउनु भएको हो के हो भनेर भन्नुभएको छ उहाँले।
अब यो डराएको पनि हो, हराएको पनि हो, दुवै हो।
ए अँ हो।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बरु ढुङ्गो बोल्ला मान्छे नबोलौँ भनेर उहाँ चुपचाप भएको हो। चुपचाप घन्टी छाप भन्थे हो रहेछ, बोल्दै परेको बेला नबोल्ने, नचाहिए बेला बोल्ने हो।
40 दिनमा 48 अर्ब ऋण लिएछ सरकारले।
भनेपछि यहाँनिर कुरा स्पष्ट के हुनुपर्छ भने हरेक मन्त्रीहरू दफावार छलफलमा आउनुपर्छ। विनियोजन विधेयकमा अर्थमन्त्री नबोलेर को बोल्छ? अनि पार्लियामेन्टकै अभ्यास रूपी
होइन, सुकुम्बासी हटाउन त गृह मन्त्रालयको काम हो, गृहमन्त्री पनि हुन् नि त बालेन शाह त, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हुन्।
हो, सबै सबै हो हो हो
अनि त्यही भएर सम्बन्धित मन्त्री आउनु पर्यो भनेर 15 को चाहिँ नियमावली सम्झाइराख्नु भएको छ हर्क साम्पाङ।
हो। त्यही भएर हर्क साम्पाङले 15 बुँदे नियमावली सम्झाएर धेरै गुण लगाउनु भयो। फेरि अर्को ज्योतिषशास्त्रीय, हिजो मैले भनिसकेको छु ज्योतिषशास्त्रीय कुरो, 2047 साल वैशाख 14 गते साँझको 36 बजे जन्मिएको बालेन शाहको बृहस्पतिभित्र शुक्रको अन्तर्दशा हुनाले उहाँ प्रधानमन्त्री बन्नुभयो। तर उहाँको सिद्धाको समय चैतदेखि सिद्धिँदैछ 83 सालको।
हजुर।
हर्क साम्पाङको भाग्यभावमा बृहस्पति र कर्मभावमा सूर्य छ। मलाई जन्ममिति चाहिँ नसोध्नु होला, मलाई थाहा छ, तर पनि म भन्न सक्दिनँ, सेक्रेसी राख्छु, मैले वचन दिएको छु। र उहाँको लग्नमा मङ्गल एकदम दिग्बली भएर बसेको छ। अब कि त हर्क साम्पाङको भन्दा बलियो कुण्डली चाहियो, होइन भने प्रबल राजयोग सुरु भएको हर्क साम्पाङ, कि त उहाँको भन्दा बलियो कुण्डली भएको मान्छे 84 देखि 86 भित्र नयाँ प्रधानमन्त्री बन्छ। रवि चाहिँ बन्दैन है, भ्रामरीको दशा छ फेरि, रवि यो लिगबाट आउट छन्।
ए होइन, रवि किन प्रधानमन्त्री बन्दैन पुण्य सर?
रासोपा बाहेक नै अरू बन्छ, या त हर्क साम्पाङको भन्दा बलियो कुण्डली कसैको चाहियो, होइन भने अब हर्क साम्पाङले आफ्नो दौरा सुरुवाललाई तमतयार राखे हुन्छ, स्त्रीको धार राम्रोसँग लगाएर राखे हुन्छ। र याद गर्नुहोला हर्क साम्पाङज्यू, तपाईँले सोच्नु भएको छ म अवश्य पनि प्रधानमन्त्री भएरै छाड्छु, म प्रधानमन्त्री भएरै छाड्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु, गरिब जनताको भलो गर्छु, देशलाई हित गर्छु, राष्ट्रियता बलियो बनाउँछु, सुकुम्बासीको व्यवस्थापन गर्छु, फजुल खर्च बन्द गर्छु, राज्यमा जनतालाई सुविधाहरू बढाउँछु, म प्रेसिडेन्ट सी जिनपिङ जस्तो अथवा from third world country to first world लेख्ने महान दूरदर्शी राजनेता ली क्वान you जस्तै आफ्नो देशलाई हराभरा बनाउँछु भन्ने जुन सङ्कल्प तपाईँले लिनुभएको छ त्यो पुरा गर्न तपाईँ तयार हुनुहोस्। अब जनविद्रोहद्वारा या हो रासोपा विभाजित भएको खण्डमा पनि वा जनविद्रोहद्वारा कुनै पनि बेलामा हर्क साम्पाङ तयार भए हुन्छ।
मान्छे प्रधानमन्त्री हुने सम्भावना छ 84 पछि, हर्क साम्पाङकै होइन। हजुर, यहाँनिर अब संसदीय पार्टीकै सांसद ध्रुव रायले चाहिँ भन्नुभएको थियो हिजो होइन, अब यो जस्तो गणतन्त्र दिवसको दिन चाहिँ बालेन शाह नबोल्ने हो भने उहाँले चाहिँ गणतन्त्र चाहिँ मन पराउनु भएको रहेछ भन्ने कुरा पुष्टि हुन्छ भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ? फेरि राजावादीहरू चाहिँ गणतन्त्रको दिन बालेन शाह नबोल्दाखेरि खुसी भइरहेछन्, ओहो बालेन शाह त राजावादी नै हुन खोजेका रहेछन्, यो देखियो भनेर भन्छन्। बालेन शाह राजावादी हुन् कि गणतन्त्रवादी हुन् कि न केही वादी न कोही वादी हो, के हो पुग्ने सर?
अब उहाँ राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन।
कतै केही न केही वादी हो, केही न केही वादी,
राजावादी किन होइन भने हो, उहाँ सत्तावादी हो, पावरवादी।
नथिङवादी हो। ए ए
उहाँले पावर हङ्गर भन्छ कि त्यस्तोलाई, पावरको लागि सिद्धान्तहीन तरिकाले। रासोपा आफै केही वादी होइन नि, रासोपाको सिद्धान्तै छैन, विचारै छैन, दर्शनै छैन, फिलोसोफी नै छैन।
ए
हाउडे तरिकाले हामी यस्तै त हो नि, शैलीमा आएको होइन र। उहाँहरू ताकपरे तिवारी नत्र गोतामे। हुन त म गौतम भए नि त्यो प्रवृत्तिमा छैन। जता काफल पाक्छ त्यतै चरी नाच्ने, जे भन्दा लोकप्रिय होइन्छ त्यही बोल्ने, जे गर्दा मान्छे खुसी हुन्छन् त्यही गर्ने, सस्तो लोकप्रियताको भाउतोमा देशलाई लगेर जाक्ने, अलोकप्रिय सत्यको प्रवक्ता नबन्ने, लोकप्रिय झुटको बेलुन उडाउने प्रवृत्ति भएका व्यक्ति शक्ति र प्रवृत्ति हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। बालेन शाहको प्रवृत्ति कस्तो हो भने यहाँ घाटे वैद्य हुन्छ कि तल पशुपतिनाथमा, त्यो घाटे वैद्यले के गर्छ अरे भने जस्तो बिरामीका आफन्तहरूले सोध्छन् क्या, बिरामी घिटीघिटी गरेर ब्रह्मनालमा राख्नु अगाडि त्यहाँ राख्या हुन्छ नि, भगवान् पशुपतिनाथको चरण कमल स्पर्श गराएर, अनि बिरामीका आफन्तलाई त आशा हुन्छ बेउतिनु हुन्छ कि केही हुन्छ कि भनेर।
ए हजुर।
साँच्ची सुन्नु त घाटे वैद्य बाजी, हाम्रो बिरामी बाँच्छ त, बाँच्छ होला है भन्दा यसो गर्छन् रे कि एकचोटि यहाँ हेर्नुहोस् न
हो ए ए ए अँ
गर्छन्। अनि अब एकछिनपछि होइन बाँच्दैनन् होला, अन्तिम अवस्था छ, बित्छन् कि भनेपछि
ए अँ
गर्छन् रे। त्यो दुवैतिर मिल्छ के।
ए अँ
अनि घाटे वैद्यले अन्तिममा के भन्छन्, बित्यो भने मैले भनेकै थिएँ बित्नुहुन्छ भनेर मुन्टो हल्लाएकै थिएँ भन्छन्।
ए
अनि बितेन भने दुईचोटि मुन्टो त हल्लाएको छ, मैले भनेकै थिएँ बित्दैनन् गरेका थिएँ।
ए जसो गरे पनि मिल्ने हिसाबले होइन सङ्केत दिन्छ।
जे गरे पनि उनले
त्यो भने चाहिँ ताकपरे तिवारी नत्र गोतामी। फेरि तपाईँलाई भन्नु खोजे होइन।
मलाई भन्न खोजे होइन, म त त्यो प्रवृत्तिमा छैन।
हजुर
जता काफल पाक्छ त्यतै नाच्छ, चरी नाच्छ।
हजुर
माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। अब श्रम संस्कृति पार्टीका सांसदहरू, नेताहरूले बालेन शाहजीको सैद्धान्तिक विषयलाई लिएर सिरियस नहुन म भन्छु।
हजुर
उहाँलाई गणतन्त्र मन पर्छ पर्दैन यो एक्सरे पनि नगर्नुहोस्। उहाँलाई यो केही सरकार छैन, उहाँ सङ्घीयता बलियो बनाउन लाग्नुहुन्छ, धर्मनिरपेक्षतावादी हो भन्ने देखियो। यो दुईटा कुरामा बगावत नगरेसम्म उहाँ राजावादी भएको सङ्केत मिल्दैन, पहिलो कुरो।
हजुर हजुर
यसमा त सङ्घीयता बलियो बनाउने हो यो समस्या होइन भनेर उहाँले पूर्वमा चुनाव प्रचारको क्रममा बोल्नु नि भयो।
हो
दोस्रो, राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाईले गरेको वितण्डाको बिल भराउन बिल पठाइदिनु भयो, यसले उहाँ राजावादी होइन, आफै राजा बन्न खोजेको।
हो
18 ब्रुमेर अफ लुई बोनापार्टमा नेपोलियन बोनापार्टले कसरी सम्राटको चिन्तन गरे भन्ने लेखिएको छ कार्ल मार्क्सको निबन्धमा।
हो हो
तर उहाँ आफै कार्यकारी राष्ट्रपति, हेड अफ the state हुने त्यो सपनामा हुनुहुन्छ, त्यही भएर राष्ट्रपतिलाई पनि नगनेको हो। र अर्को कुरो चाहिँ म तपाईँलाई भन्छु, अहिले राजावादीहरूको रिस मत्थर गरेर उनीहरूको सिम्पेथी गेन गर्न उहाँले चतुर कार्ड प्रयोग गरेको घाटे वैद्यले जस्तै, त्यसकारण उहाँ केही वादी पनि होइन। अब उहाँलाई गणतन्त्र उहाँको कारणले जाँदैन, तर गणतन्त्रलाई उहाँले कमजोर बनाउन वा बलियो बनाउन सक्नुहुन्छ। अहिले उहाँको गतिविधिले कमजोर बनाएको छ लोकतान्त्रिक पद्धतिलाई। कुरा चाहिँ त्यति हो।
हजुर पुण्य सर, अब अलिकति सनसनीपूर्ण खुलासा खेज गरौँ। उकेरा.com लगायत अरू मिडियाहरू पनि आएको छ होइन। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेन चाहिँ कल बाइपास प्रकरणमा चाहिँ 2067 सालमा पक्राउ परेको भन्ने समाचार आयो। भन्नाले प्रधानमन्त्रीको मुख्य मान्छे नै आपराधिक पृष्ठभूमिबाट आएको त प्रश्नै भयो। यसलाई तपाईँले थप व्याख्या गरिदिनुहोस्। अब समाचार पनि तपाईँसँग होला, त्यो विषयमा पनि अलिकति पढेर थप विश्लेषण गरिदिनुहोस् दर्शकहरूलाई।
पढ्नु अगाडि म तपाईँलाई दुई तिनवटा सूचना दिन्छु। यो त्यतिखेर अखबार पुरै रङ्गिएको विषय हो, त्यतिखेर सोसियल मिडिया युट्युब थिएन, नत्र भने अहिले बालेनजीले कुमार बेनलाई त्यो पदमा नियुक्त गर्नै नसक्ने अवस्था आउँथ्यो।
हो होइन, उनलाई त हटाउँदैछ भन्ने कुरा आयो नि बालेन शाह। फेरि बालेन शाह त यस्ता विषयहरू विवादका विषयहरू आयो भने आफ्नो क्याबिनेटको मन्त्रीहरूलाई पनि एक महिनाभित्र दुईजनालाई हटाइसके होइन र?
अब हटाउँछन् रे भन्ने हल्ला चाहिँ आयो।
हटाउँदैछन् सायद,
सुन्नुहोस्, हटाउन पनि सक्छन्, नहटाउन पनि सक्छन्, तर हटाउनु पर्छ, हटाउनु चाहिँ पर्छ। हर्क साम्पाङज्यू स्ट्याटस लेखिहाल्नुहोस्, बोलिहाल्नुहोस् यो विषयमा।
सायद लेखिसक्नुभयो होला यति बेलासम्म।
हेर्नुहोस्, हेर्दै पनि गर्नुहोस्, अपडेट पनि गर्दै गर्नुहोस्। यो गम्भीर प्रकरण हो। यो एक प्रकारको राज्यलाई अरबौँ रुपियाँ घाटा पार्ने, 82 करोड त त्यो बेलाको 82 करोड भने अहिले 82 अर्ब बराबर हो।
हो हो
82 करोड बराबरको क्षतिपूर्ति भराउने गरी मुद्दा दायर गरिएको थियो केही दर्जन मान्छेलाई। त्यसमा रुबेल चौधरी गिरोहसँग कुनै न कुनै रूपमा साँठगाँठ भएको, सालनाल जोडिएको त्यो गिरोहको सदस्यको रूपमा कुमार व्यञ्जनकार पनि रहेछन् भन्ने कुरो सिआइबीको सबै डिटेल्स उकेराले ल्याइदिएको छ। सायद त्यही भएर उहाँले आफ्नो नामको पछाडि व्यञ्जनकार नराखेर बेन राखेका हो, मान्छेले थाहा पाउँछन् भनेर हो।
ए त्यो हो।
र अहिलेसम्म
होइन, रुबेल चौधरी भने फेरि बङ्गलादेशी नागरिक, गिरिजा प्रसाद कोइरालाको नातिनी ज्वाइँ होइन, पारस शाहसँग लफडा पनि परेको थियो पुण्य।
हो, म भनौँला सबै डिटेल्स हो, म डिटेल्स भन्छु तपाईँलाई, यसको जन्मकुण्डली नै ल्याइदिन्छु।
हजुर।
अहिलेसम्म आपराधिक केसमा पक्राउ परेका कुमार व्यञ्जनकार त्यो केसमा संलग्न थिएनन् र यो अतिरञ्जित समाचार हो र उहाँको चरित्र हत्या भयो भनेर पिएमओ अफिस वा सचिवालयले वा सञ्चार मन्त्रालयले खण्डन गर्न सकेका छैन, अहिलेसम्म छैन, सायद सक्दैन।
अहिलेसम्म गरेको छ। यो झन्डै 2 दिन जति भइसक्यो समस्या, हिजोदेखि आयो।
र बालेन शाह जसले के भन्नुहुन्छ भन्न त उहाँको बोली सुनिँदैन, तर उहाँको इर्दगिर्दका मान्छेले भन्छन् म भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछु, zero tolerance against crime and corruption भन्नुहुन्छ अरे। याद गर्नुहोला। पहिलो कुरो त कुमार व्यञ्जनकार उर्फ कुमार बेनको यो घटना उहाँलाई थाहा थिएन भन्ने कुरामा म विश्वास गर्दिनँ, किनभने पक्कै पनि प्रहरीको इन्टेलिजेन्सले कुमार बेनलाई प्रमुख राजनीतिक सल्लाहकार नियुक्त गर्नु अगाडि राज्यका इन्टेलिजेन्सले हजुर उहाँ त कुनै समय कल बाइपासमा मुछिनु भएको थियो, समस्या पर्ला कि भनेर पक्कै रिपोर्टिङ गरेको हुनुपर्छ।
हो हो।
त्यसमा बालेन शाहले आँखा चिम्लिनु भनेको डबल स्ट्यान्डर्ड हो।
ए
उहाँ आफ्नाहरूलाई बचाउन हाम्रा जति सबै राम्रा अरू जति ऐरे गैरे भइरे हुन् भन्ने सिद्धान्तमा हुर्किनु भएको छ।
होइन, बालेन शाहले त मान्छेहरूले, एक थरी मान्छेहरूले सुशासनको प्रतीक हुन् बालेन शाह, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछन् भनेर एक ढङ्गको भाष्य बनाइएको थियो। यो प्रकरणले त बालेन शाह आफूलाई काखा अरूलाई पाखा गरेको जस्तो पो देखियो त भने सर।
हो, खुट्टी हेर्दै चाल पाइएन। तपाईँलाई म भन्छु, पहिलो कुरो त यदि कुमार व्यञ्जनकार भन्ने मानिस उहाँ यदि कल बाइपास काण्डमा आपराधिक गिरोहमा आपराधिक लाभमा संलग्न हुनुहुन्न थियो भने पनि उहाँको क्षमता, योग्यता, विचार, दृष्टिकोण, भूराजनीतिक ज्ञान आदि इत्यादिले बालेन शाहको साथी हुन त योग्य ठहर थियो होला, तर सल्लाहकार हुने कुनै योग्यता उहाँभित्र विकास भएको छैन।
होइन, अस्ति नै भिडियो लडेर ए पुरै झ्याप भएर लडेको भिडियोहरू बोकेको भिडियोहरू नै आइरहेको थियो।
होइन,
कसैले यही भिडियो भने त्यो रियल भिडियो हुन्छ।
बालेन शाहलाई मित्र चाहिने थियो भने मित्र त सधैँ हुनुहुन्थ्यो, साँझमा भेट्नु, रमझम गर्नु, साथीभाइ जिन्दगी हो रमाइलो गर्नु, त्यो बेग्लै कुरा, गरे गरून् नगरे नगरून् उनीहरूको कुरा थियो, माइन्ड your business भनेर हामी भन्न सक्थ्यौँ। तर ढ्याम्मै सल्लाहकार राख्नुको दुईटा कारण, एउटा उहाँ आफ्नो गोप्य कुराहरू बाहिर नजाओस् भन्ने कुरोमा हाइली कन्सियस हुनुहुन्छ बालेन शाह। दोस्रो कुरो उहाँलाई सल्लाह चाहिएको छैन, उहाँलाई एसपेन चाहिएको छ, साथी चाहिएको छ।
हो
हेर्नुहोस्, दुनियाँमा हरिलठक प्रधानमन्त्रीले पनि योग्यतम सल्लाहकार राखेर सफलता प्राप्त गरेको इतिहासहरू छ। अर्को कुरो, ल एकछिनको लागि विश्वास गरौँ उहाँलाई कुमार व्यञ्जनकारको विषयमा केही थाहा थिएन, ल एकछिनको लागि थाहा त पाउनुभयो, सम्झौता किन गरे अहिलेसम्म? फायर गर्नु पर्दैन, हटाउनु पर्दैन, it's too late. एउटा कुरो म यो चौथो कुरो यो भन्छु। अब यहाँनिर मैले विश्वप्रसिद्ध स्वतन्त्रता सेनानी आदरणीय ग्रेट नेल्सन मण्डेलालाई सम्झिन्छु, the Nelson Mandela, the Nelson मण्डेलालाई सम्झिन्छु। लङ वाक टु फ्रिडम हेर्नुहोस्, कुरा कारुणिक पनि छ। विन्नी मण्डेला जसले उहाँलाई 27 वर्षको दुःखद जेल जीवनमा पल पलमा साथ दिनुभयो, तिनै विनी मण्डेला जब नेल्सन मण्डेला 1990को दशकमा छुटेर आए, फर्गिभ बट not फर्गेटको मान्यता अनुसार आफ्नो खुनको प्यासा भएको जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथु बुथुलोजीलाई गृहमन्त्री बनाए।
हो
आलोचनाको बावजुद आफूलाई 27 वर्ष जेल हाल्ने गोराहरूलाई हिंसा अन्त्य गर्नको लागि गोराको प्रतिनिधि एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति बनाए। ती महान नेल्सन मण्डेलाको जीवन तपाईँले हेक्का राख्नु भएको छ। तिनै विन्नी मण्डेलाको विषयमा उहाँलाई राष्ट्रपति अफिसमा इन्टेलिजेन्सले एउटा गोप्य सूचना दिन्छ। के भन्छ भने तपाईँको पत्नी विन्नी मण्डेलामा लोभ उत्पन्न भयो, तिनी व्यापारिक लाभ लिन खोजिरहेकी छिन्, तपाईँको सत्ताको दुरुपयोग तिनले त्यहाँबाट गरिरहेकी छिन् भन्नासाथ उनले प्रमाणहरू खोजे। हेर्दा त वास्तवमा नेल्सन मण्डेलाको व्यक्तित्व, कृतित्व र दक्षिण अफ्रिकाको इमेजै डामाडोल पार्ने गरी विन्नी मण्डेलाले केही कदम चालेको देखिएपछि डिभोर्स गर्नुभयो। ए बाबा, साथी या जीवन साथी त मान्छेले आफ्नो जीवनबाट डिलिट गरेका छन् भने साथीलाई हटाउन कुन आइतबार कुर्नुपर्छ?
हो
म तपाईँलाई भन्छु, आफ्नो राजनीतिक अभिष्ट, आफ्नो स्वच्छ छविमा दाग धब्बा लाग्ने भयो भनेर विन्नी मण्डेला नामक जीवन साथीलाई नेल्सन मण्डेलाले आफ्नो जीवनबाट इरेज गर्नुभयो, आफ्नो जीवनबाट तलाक दिनुभयो, डिभोर्स गर्नुभयो भने आदर्श पत्नीलाई त उहाँले साथ लिन सक्नु भएन भने अब को हुन्?
हो
अब बालेन शाहको एकै घरको दाजुभाइ त होइनन् होला, भए तत्काल फायर गर्नुपर्छ।
तत्काल फायर गर्नु पर्यो त्यसो भए।
अब अर्को मलाई ताजुब लागेको, सबभन्दा नजिकको साथीलाई सल्लाहकार बनाउनु थियो भने जीवनसाथीभन्दा नजिकको सल्लाहकार कोही पनि हुँदैन। किन जीवनसाथीलाई नबनाएको त? काफले बहिनी तम तयार हुनुहुन्थ्यो कि बनाउँछन्, व्यञ्जनकारलाई हटाएर बहिनीलाई ल्याउँछन् कि के थाहा हामीलाई। क्यालिगुलास भन्ने एउटा ग्रिक सम्राटलाई कसैप्रति भरोसा भएन, आफ्नो
अनि आफ्नै श्रीमतीलाई फेरि सल्लाहकार राख्दाखेरि नातावाद क्रीडावाद भनेर आलोचना होला नि त।
त्यो आलोचनालाई आलोचना सरह पचाउने डाइजेस्टिभ पावर पनि त छ नि। क्यालिगुलास भन्ने एउटा ग्रिक सम्राटले कसैसँग चित्त नबुझेर अन्तिममा आफ्नो प्यारो घोडालाई मन्त्री बनाएको थियो अरे के। त्यस्तै हो। अब यहाँ समाचारमा जाउँ है, अलिकति के रहेछ यथार्थ हामी
के रहेछ हेर्नुहोस् त, एक कल बाइपास गरे बापत एक सिमबाट एक महिनामा 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको खुलेपछि मान्छे हेर्नु त, अवैध कल बाइपास।
हो त्यो गिरोह, अलिकति गिरोहको पर्दाफास गरौँ। तपाईँले अघि सङ्केत गर्नुभयो, गिरिजा प्रसाद कोइरालाको छोरी सुजाता कोइराला उप प्रधानमन्त्री भएको बेला उहाँको नातिनीको विवाह हुन्छ मेलिनाको, र उहाँ रुबेल चौधरीसँग विवाह बन्धनमा बाँधिनुहुन्छ। नेपालमा हो कल बाइपास गर्ने गिरोहको सरदार तिनै रहेछन्।
बङ्गलादेशी नागरिक होइन रुबेल चौधरी।
तिनी विरुद्ध टाइगर टप्स नामक चितवनको एउटा रिसोर्टमा पारस शाह तत्कालीन युवराजले गोली पनि फायर गर्नुभएको थियो, हवाई फायर गर्नुभएको थियो।
हो हो हो,
त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब के रहेछ त्यो घटनाक्रम एकचोटि हामी समीक्षा गर्छौँ।
हुन्छ हुन्छ,
यहाँ उकेरामा आएकै उन्मुक्ति एक्सक्लुसिभ अवैध कल बाइपासमा रुबेल चौधरी गिरोह खोज्दा पक्राउ परेका थिए प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेन सरकारी वकिलबाट उन्मुक्ति। काठमाडौँ नेपालमा अवैध कल बाइपास भिओआइपीमा सक्रिय बङ्गलादेशी गिरोह खोज्ने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख सल्लाहकार कुमार बेन व्यञ्जनकार पक्राउ परेको खुलेको छ। 2066बाट नेपालमा अवैध कल बाइपासका घटना बढेपछि 2067बाट दूरसञ्चार सेवा प्रदायकहरूसँगको समन्वयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो यानि कि Central Investigation Bureau of Police CIBले voice fox नाम राखेर विशेष अपरेसन चलाएको थियो। तत्कालीन समयमा बङ्गलादेशमा सेनाले नै कल बाइपासमा सक्रिय सङ्गठित गिरोह विरुद्ध विशेष अपरेसन चलाएपछि गिरोहका सदस्य भागेर नेपाल भित्रिएको र उनीहरूले उतैको प्रविधि भित्र्याएर नेपालमा धन्दा चलाएको सूचनाको आधारमा सिआइबीले सुरु गरेको विशेष अपरेसनको क्रममा कुमार व्यञ्जनकार उर्फ कुमार बेन 2067 साल पुस 11 गते कुपन्डोलबाट पक्राउ परेको उकेराको खोजमा प्रमाण फेला परेको हो। त्यो बेलामा उनी चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डिरेक्टर थिए। प्रहरीले 2067 साल पुस 11 गतेमा बालुवाटार, लाजिमपाट, जोरपाटीको टुसाल र महाराजगञ्जमा श्रृङ्खलाबद्ध रूपमा छापा मार्दा उनी पनि समातिएका थिए। छापा मार्ने क्रममा पहिला मोहम्मद मोजाम, मोहम्मद सोराबुद्दिन र मोहम्मद सालेह अहमद नामक बङ्गलादेशी नागरिक पक्राउ परेका थिए। यो गिरोहबाट प्रहरीले अवैध कल बाइपासका लागि 4528वटा एनसेलको सिम, 513वटा नेपाल टेलिकमको सिमसहित बाइपासमा प्रयोग हुने विभिन्न उपकरण बरामद गरेको थियो। अनुसन्धानमा गिरोहले अवैध कल बाइपास गराएर एक सिमबाट एक महिनामा 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको खुलेपछि प्रहरीले उनीहरू विरुद्ध 82 करोडको माग दाबी लिएको थियो। त्यसको एक आरोपी थिए कुमार व्यञ्जनकार। त्यतिखेरको 4 लाख भने अहिले 4 करोड सरह है, 67 सालको 66 सालको।
हो हो हो,
त्यतिखेरको 82 करोडको माग दाबी भने अहिले 82 अर्ब बराबरको हुन्छ। त्यही समूहको अनुसन्धान क्रममा उनीहरूलाई इन्टरनेट सुविधा उपलब्ध गराउने कम्पनीहरू समेत जोडिए। अनुसन्धानमा अवैध रूपमा कल बाइपासको लागि बाहिरबाट आएको कल दूरसञ्चारको औपचारिक नेटवर्क छलेर प्रयोगकर्ताको सिममा पठाउनको लागि कल टर्मिनेटर उपकरण, युपिएस, कम्प्युटर वा ल्यापटप, सिम रिचार्ज कार्ड आवश्यक पर्छ नै। सामान्यतया घरमा प्रयोग गर्नको लागि न्यून गतिको इन्टरनेट सुविधा भए पनि पुग्छ, तर यस्ता उपकरणमा राखिएका धेरै सिमहरूबाट एकैपटक कलहरू फरवार्ड गरेर कल बाइपास गराउन उच्च गतिको इन्टरनेट आवश्यक पर्छ, जुन प्राय कर्पोरेट सुविधाको रूपमा कार्यालयहरूले लिने गर्थे। अनुसन्धानको क्रममा कल बाइपासमा संलग्न रहेको गिरोहको घरमा इन्टरनेट सेवा प्रदायकहरूले सामान्य स्पिडको नभई 24 घन्टा चल्ने उच्च गतिको इन्टरनेट सुविधा दिएको थियो। अनुसन्धानमा इन्टरनेट सेवा प्रदायकहरूले मल्टी राउटर्स ट्राफिक ग्राफको आधारमा उपभोक्ताले इन्टरनेट कुन प्रयोजनमा प्रयोग गरिरहेका छन् भन्ने थाहा पाएको। यस्ता गिरोहको लागि उच्च गतिको इन्टरनेट सुविधा दिँदा अन्यको तुलनामा दोब्बरसम्म शुल्क लिएको खोलेपछि सिआइबीले सञ्चालक र त्यसमा संलग्न हुन सक्ने कर्मचारीलाई समेत पक्राउ गरेको थियो। यो प्रकरणमा इन्टरनेट सेवा प्रदायकहरूसहित 12 जना नेपाली जोडिएका थिए। त्यस 12 जना मध्ये कुमार व्यञ्जनकार उर्फ कुमार बेन एक थिए। अब यहाँ 12 भाइको नयाँ कहानी आयो रविजी, अब फेरि 12 भाइको भाग 2 ल्याउनु पर्यो। भाइ पक्राउ परेका रहेछन् नि त। अनुसन्धानको क्रममा 5वटा आइएसपीले कल बाइपासमा संलग्न गिरोहको लागि प्रक्रिया मिचेर उच्च गतिको इन्टरनेट सुविधा उपलब्ध गराएको लगायत संलग्नता देखिएको भन्दै प्रहरीले ती कम्पनीमा संलग्न 6 जना सञ्चालकलाई पक्राउ गरेको थियो। त्यो बेलामा व्यञ्जनकार बेन चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डिरेक्टरको रूपमा संलग्न थिए। प्रहरीले उनलाई अवैध कल बाइपासको लागि बङ्गलादेशी गिरोहलाई सघाएको आरोपमा पक्राउ गरेको थियो। उनलाई प्रहरीले पक्राउ गरिएको बारे उनका छिमेकी समेत जानकार छन्। त्यो बेलामा उनीसँग निलेश रत्न स्थापितलाई समेत प्रहरीले पक्राउ गरेको थियो। अर्को राजाराम पन्थीलाई पनि प्रहरीले अवैध कल बाइपासको लागि बङ्गलादेशी गिरोहलाई सघाएको आरोपमा पक्राउ गरेको थियो। जताततै रेकर्ड गायब। त्यो बेलामा सिआइबी भर्खर स्थापना भएकोले अपराध अनुसन्धान गरे पनि मुद्दा प्रक्रियाको अनुसन्धानको लागि कानुनी अधिकार पाएको थिएन। सिआइबीको कार्य प्रहरी प्रधान कार्यालयमा थियो। कानुनी अधिकार नभएकोले अपरेसन र अनुसन्धान सिआइबीले गरे पनि मुद्दा प्रक्रिया भने हनुमान ढोकामा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँबाट हुन्थ्यो। व्यञ्जनकार अवैध कल बाइपासमा पक्राउ परेको पक्का भएपछि उकेराले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, जिल्ला प्रहरी कार्यालय काठमाडौँ अनि काठमाडौँ जिल्ला अदालत सबैतिर विवरण खोज्यो। ब्युरोमा पक्राउ परेका 3 बङ्गलादेशीको नाम माग भएको बिगो रकमको विवरण फेला पारो। सिआइबीको विवरणमा 3 विदेशी र 12 जना नेपाली भनेर फरार भनेर उल्लेख थियो। उकेराले सिआइबीको प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठसँग तात्कालीन समयमा फरार उल्लेख गरिएका 12 नेपाली पक्राउ परे या परेनन्, उनीहरूको नाम के थियो भनेर विवरण उपलब्ध गराउन आग्रह गरौँ, तर उनले फरार सूची दिन मिल्दैन भने। अपरेसन भोइस फक्स अन्तर्गत सिआइबीले पक्राउ गरेको विवरण कुमारसँगै पक्राउ परेका 3 बङ्गलादेश विवरणमा कुमारसँगै पक्राउ परेका 3 बङ्गलादेशीको नाम भनेर यहाँ सबैको कुमार बेन सबैको खुलाएको छ।
हो
यो तपाईसँग छँदैछ। काठमाडौँ परिसरमा अनौपचारिक माध्यमबाट यसबारे खोजी गर्दा तत्कालीन समयमा परिसरको कार्यालय हनुमान ढोकामा रहेको र भूकम्पपछि कार्यालय सार्ने क्रममा पुराना फाइल कता छन् भन्ने यकिन हुन नसकेको भन्ने जवाब पाइयो। बाँकी रह्यो जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला अदालत र महान्यायाधिवक्ताको कार्यालय। उकेराकर्मी यी तिनै निकायमा पुगेर खोजी गर्दा सम्बन्धित अधिकारीहरूले यसबारेका कागजातहरू जेनजी आन्दोलनको क्रममा भएको आगजनीबाट नष्ट भएको, हार्ड ड्राइभ चोरी भएको जवाफ आयो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख शोभाकान्त भण्डारीले जेनजी आन्दोलनका क्रममा सबै फाइल जलेर नष्ट भएको बताए। महान्यायाधिवक्ताको कार्यालय पुग्दा पनि विवरण फेला परेन। महान्यायाधिवक्ता कार्यालयको प्रवक्ता अच्युतमणि नेउपानेले महान्यायाधिवक्ता कार्यालयको हार्ड ड्राइभ समेत चोरी भएको र आन्तरिक प्रयोजनको लागि एक्सेलमा रहेको विवरणमा नाम फेला नपरेको बताए। तर लुकेन पक्राउको विवरण। सम्बन्धित निकायबाट यो प्रकरणमा जोडिएका मिसिल सहितका विवरणहरू फेला नपरेको अनि जलेको दावी गरे पनि उकेराले घटना दर्ता भएको पुस्तिका फेला पार्यो। उकेराले फेला पारेको विवरणमा 2067 साल पुस 11मा 923, 924देखि 925 नम्बरसम्म सिआइबीबाट उपलब्ध भएको बङ्गलादेशी नागरिकहरू पक्राउको रेकर्ड दर्ता रहेको विवरण फेला पार्यो। त्यसमा कुमार व्यञ्जनकार सहित नेपालीहरूको नाम भने भेटिएन। खोजी गर्ने क्रममा यो प्रकरणमा मर्कन्टाइलका सञ्जीव राज भण्डारी, सञ्जीव राज चेरी वर्ल्ड व्यञ्जनकार सहित दिनेश रजक, रोशन कार्की र आई प्लसका निलेश रत्न स्थापित जोडिएको खुल्यो। सिआइबीबाट प्राप्त सूचीमा राजु पन्थी राजारामको नाम थियो। यस आधारमा खोज्दै जाँदा प्रहरीको म्याद थप सम्बन्धी डायरीको विवरणहरू फेला पर्यो। त्यसको 923 नम्बरमा 923मा निलेश रत्न स्थापित र राजाराम पन्थीको नाम भेटियो। 924मा 2 बङ्गलादेशी नागरिकसँगै एक नेपाली नागरिकको नाम भेटियो, जुन नाम थियो कुमार व्यञ्जनकार उर्फ अहिलेका कुमार बेन। व्यञ्जनकारको घर रहेको स्थानमा केही छिमेकी चेरी वर्ल्डबारे जानकार रहेको व्यक्ति र उनको पृष्ठभूमिबारे जानकारहरूसँग प्राप्त विवरणबाट चेरी वर्ल्डका कुमार व्यञ्जनकार नै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको सल्लाहकार कुमार बेन हुन् भन्ने पर्याप्त तथ्य फेला पर्यो।
उता म्याद थप सम्बन्धी प्रहरी विवरणमा आरोपीहरू 2067 साल पुस 11 गते पक्राउ परेको देखियो। पहिलो पटक उनीहरू विरुद्ध 7 दिनको म्याद थप भएको थियो, दोस्रो पटक 5 दिन, तेस्रो पटक 7 दिन र चौथो पटक 6 दिन म्याद थप भएको देखिन्छ। त्यसपछि सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएर 3 बङ्गलादेशी नागरिक पूर्वपक्षको लागि थुनामा गएको देखिन्छ। त्यही विवरणमा चेरी वर्ल्डका कुमार व्यञ्जनकार र आई प्लसका निलेश रत्न स्थापित हाजिरी जमानीमा रिहा भएको उल्लेख छ। तर उनीहरू कहिले हाजिरी जमानीमा रिहा भए भन्ने मिति भेटिन्न। राजाराम पन्थी भने माघ 10 गते धरौटीमा रिहा भएको विवरणमा उल्लेख छ। प्रहरीले देखेको प्रमाण सरकारी वकिलले देखेन। उकेराको खोजमा फेला पारेको तथ्यहरूले सिआइबीले व्यञ्जनकार समेतका नेपालीहरू कारणसहित पक्राउ गरेको देखिन्छ। त्यसको मुख्य आधार पक्राउ परेका बङ्गलादेशीहरू बसेको घरमा बिना प्रयोजन जडान भएको उच्च गतिको इन्टरनेट, त्यो आधारमा इन्टरनेट सेवा प्रदायकहरूले उनीहरूसँग लिएको दोब्बर सेवा शुल्क, दूरसञ्चार प्राधिकरणले तोकेको मापदण्ड अनुसार इन्टरनेट उपभोक्ताले गरेको कामको अनुगमन र निरीक्षणको दायित्व अनुसार इन्टरनेट सेवा प्रदायकहरूले कार्यालयमा रहने प्रयोगकर्ताहरूको अपलोड र डाउनलोड सहितको शङ्कास्पद प्रविधिको विवरणबारे प्राधिकरणलाई जानकारी नदिएको लगायतको विषय देखियो। तर यो बिचमा इन्टरनेट सम्बन्धी कारोबार गरेको आधारमा सञ्चालक पक्राउ परेको भन्दै इन्टरनेट सेवा प्रदायकको संस्था विरोधमा उत्रिए। उनीहरूले पक्राउ परेको सञ्चालकलाई छाड्न दबाब बढाउन इन्टरनेट सेवा नै बन्द गर्ने तहसम्मको आन्दोलन गरेका थिए भनेर यो अलिकति लामो छ। यसमा स्पष्ट के देखिन्छ भने प्रष्ट रूपमा कुमार व्यञ्जनकार उर्फ कुमार भेन त्यतिखेर आपराधिक लाभ प्राप्त गर्न आपराधिक आर्थिक कारोबारमा संलग्न भएको र राज्यलाई 82 करोडको घाटा लगाउने मध्येको एक व्यक्ति थिए।
एउटै सिमबाट एउटै कलबाट 4-5 लाखसम्म आम्दानी गरेर भन्ने 500-600 सिम प्रयोग गरिएको छ।
एउटा सिमबाट त्यस्ता 600-700 सिम प्रयोग थियो, एउटाबाट 4 लाख 4.5 लाख, त्यो बेलाको 4 लाख भने अहिले 4 करोड बराबर सम्झिनुहोस्, त्यो बेलामा अरबौँको हो।
हो भने त्यो अरबौँको हुनसक्छ होइन? अब के हुन्छ पुण्य सर, जहाँ जाँदै के भन्नुहुन्छ अब? यो भने चाहिँ नैतिकता आधारमा उनले राजीनामा दिनु पर्यो। यत्रो प्रकरण आएपछि उनको पृष्ठभूमि त राम्रो रहन्छ। हुन त मान्छेहरूले भन्नान् नि, ए यो त यो 67 साल भनेको कहिले हो, अहिले भने त हेर्नु त झन्डै 16 वर्ष 17 वर्ष अगाडि कुरा ल्याएर अहिले हुन्छ बदनाम गर्ने भन्नु, तर पृष्ठभूमि त राम्रो रहन्छ नि त यिनको होइन?
एउटा मान्छेको होल हिस्ट्री हेरेर मात्रै उसको व्यक्तित्व र कृतित्वको निरूपण हुन्छ। त्यसो भए यसो गरौँ न, प्रहरीले फरार अभियुक्तहरू आरोपी जीवी राईलाई किन खोज्नु? त्यो त अहिले
त्यसो भए त हर्क साम्पाङले भने जस्तै ए त्यो त 3-4 वर्ष अगाडि मुद्दा हो, अहिले सहकारी मन्त्री बनाइदिउँ होइन जीवी राईलाई?
होइन, जीवी राईको मुद्दा सिद्धियो भनेर सोचे हुँदैन, अहिले गरे त होइन, अहिले त उनी अपराधमा संलग्न छैनन्। त्यसो भए 20 वर्ष अगाडिको घटनामा संलग्न, हत्यामा संलग्न भएका व्यक्तिलाई बिर्सिने अनि त्यो घटनामा माफ दिने हो।
ए अँ होइन, तपाईँले अहिले जस्तो हामीले यो विषय उठायो नि, भन्न सक्ला नि ए पुरानो घटना हो यो भनेर भन्न सक्ला नि होइन, भन्ला नि कोही कोहीले।
अनि पुरानो भए पनि नयाँ भए पनि आपराधिक आर्थिक पृष्ठभूमि त देखियो नि त। त्यस कारणले गर्दाखेरि अब यसमा बालेन शाहको परीक्षा सुरु भयो।
छानबिन हुनु पर्यो यिनको।
बालेन शाहलाई अरू कुरामा त मैले विश्वासै गरेका छैन, राष्ट्रियताको सम्बन्धमा उनले ठुलो खेलवाड गरेका छन् होइन। अब महँगी बढाएका छन्, अहिले स्वास्थ्य सेवा बिमा हस्पिटलहरूले दिन छाडे, स्कुलले फी घटाएका छैनन्, स्टन्ट ज्यादै भएको छ, महँगीले आकाश छोएको छ, सुकुम्बासीको घर टहरामा डोजर चलेको चलै छ, अमानवीय पाप र अपराध भएको हुनाले सरकार पक्षका मान्छेको बुद्धि उल्टो भएको छ। उनी सुशासनप्रति किञ्चित पनि संवेदनशील छन्, सिरियस छन् भने यो न्युज प्रकाशित हो, यो भिडियो प्रसारण प्रकाशन हुनु अगाडि नै हामी यो सुन्न पाऊँ कि तपाईँले शीर्षकै टाइटलै राख्न पाउनुहोस् कि आखिर यस्तो काण्डमा संलग्न भएका आफ्ना सल्लाहकारलाई बर्खास्त गरे बालेन शाहले भन्ने समाचार हामी सुन्न चाहन्छौँ। हाम्रो कान टट्याएको छ, तर मलाई लाग्छ बालेन शाहले ह्याकुलाले पेल्नेछन्। उनको दोहोरो मापदण्ड छ, आफ्नाहरूले गरेको हजार खत पनि माफ, अरूले गरेको छिसिक्क भयो भने पनि त्यसलाई कडिकडाउ सजाय। यसलाई भनिन्छ अरूको जिउमा हात, आफ्नो जिउमा हात्ती हिँड्दा पनि नदेख्ने, अरूको जिउमा जुम्रा हिँड्दा पनि टेलिस्कोप लगाई लगाई खोज्ने प्रवृत्ति।
जुम्रा पनि छ कि भनेर खोज्ने। हस्, यो महत्त्वपूर्ण समाचार, धन्यवाद पुण्य।
र म यही भन्छु र यहाँ आएको छ सिसाको घरमा ढुङ्गा बसेर सिसाकै घरमा ढुङ्गा हान्ने केही रासोपाका सांसदहरू, जसको नाता सम्बन्धका पतिहरू होलान् के होलान्, विभिन्न अवैध काममा गति।
होइन, हर्क साम्पाङलाई अहिले हेर्नु त भीम उपाध्यायले फेरि अर्को भिडियो कति बेला श्रमदानमा आएको, श्रमदानमा को को आयो, कोसँग आयो भन्ने कुरा अहिले यो एकजना चेलीसँगको त्यो उनको संवाद अहिले सेयर गरिरहेछन्। हेर्नु कोसँग आएको, कति बेला आएको भनेर हर्क साम्पाङले निकै चासो दियो भन्ने अर्को एउटा समला भन्ने बहिनीसँगको कुरा पनि हिजो भाइरल गरेर आज फेरि अर्को भिडियो भाइरल गर्दैछन्। अब यहाँ त अब कोही विदेशी युवतीलाई गर्भवती बनाउने होइन, के के को कुराहरू चर्चा गर्न छोडेर हर्क साम्पाङले हिजो लेख्नु भएको थियो, कोही कोही गर्ने, कोही के गर्ने, कोही सहकारी ठग्ने, कोही विदेशी चेलीलाई गर्भवती बनाउनेहरूको कुरा छोडेर अनि यस्तो ग्रिन टीमा चिया खाएको विषयमा गफ गरेको विषयलाई भाइरल बनाउनु भन्नुभएको थियो। अहिले फेरि अर्को भीम उपाध्यायले अर्को भिडियो भाइरल गराउन खोज्दैछन्।
यसको मतलब उहाँ हर्क साम्पाङको चरित्रमाथि हिरो छ्याप्दै हुनुहुन्छ। फैज अहमद फैजको गजलको एउटा शेर मलाई सम्झना गर्न मन लाग्यो, अनुहारमा दाग छ ऐना नपुस्नुहोस्। उहाँ महोदयले पहिला आफ्नो मुद्दाको चिन्ता गर्नु पर्यो क्या। उहाँलाई अख्तियारले विशेष अदालत हुँदै सर्वोच्च अदालतमा 4.5 करोडभन्दा बढीको बिगो दाबीसहित मेलम्ची भ्रष्टाचार प्रकरणमा मुद्दा हालेको छ।
हो हो
त्यो विषयको समाचार सत्य तथ्य ल्याइदिनु पर्यो।
हो।
अनि विदेशी स्वदेशी केटीहरू बिगार्ने, सिंहदरबार जलाउने अनि यत्रा यत्रा काण्ड मचाउने कुमार बेनको कुरा ल्याउनु भयो त भएन। उहाँ
होइन, फेरि यो भाइरल अब जुन भिडियो अलिकति तपाईँ हेर्नुहुन्छ, एकचोटि यो देखाउनुहोस् त।
हेरौँ हेरौँ
यो भिडियोमा खास केही छैन, उहाँ त्यही चेलीले टिकटकमा हालेको भिडियोलाई अनि
समदानमा नआएको?
ए आएको थियौँ, फेरि फर्केर हाइकिङ आएको।
हो र?
हजुर।
अघि आएको थियो?
हजुर, आएको थियौँ।
अब्बुई, के भन्छौ, होइन होला हौ।
आएर अनि हामी हाइकिङ आएको, त्यही भएर रात परेको।
अघि आएको थियो सोमनाथमा?
हजुर।
कोसँग?
हामी अनि आन्टीहरू आएको थियौँ देवालीको।
अनि फेरि आएको?
हजुर, रनिङको लागि आएको, त्यही भएर रात पऱ्यो। Hard work.
हत्तेरिका यस्ता वाहियात, मलाई त रिसै उठ्यो भने।
यो त सामान्य केटाकेटीसँग, छोरी उमेर समूहको केटीसँग सामान्य ठट्टा रमाइलो गर्न पनि नमिल्ने जस्तो होइन।
अब एउटा कुरो, किराँतीहरूको मनमा पाप हुँदैन, हितेरी बितेरी हुन्छ।
हजुर,
आफ्नो चेलीबेटी बहिनीसँग किन ढिलो आयो नानी, यो भन्नु नहुने के हो, यो नियत के हो?
कति बेला आएको, कोसँग आएको भन्न पनि नपाई।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले देशमा भएका विकृति विसङ्गति ज्यादती विरुद्ध कुरा नउठाउने, आफ्नो एक नारी ब्रह्मचारी टाइपले आफ्नो पत्नीप्रति भक्त भएको इमान्दार
होइन, सर्वोच्चमा भएको भ्रष्टाचार मुद्दाले रन्थनी र भीम उपाध्यायको अलिकति यो केही गडबड भयो क्या हो?
होइन होइन। अब यस्तो होला, उहाँलाई मुद्दामा उन्मुक्ति लिएर केही सरकारी नियुक्तिको लोभ होला, त्यसको लागि यो स्टन्ट यत्रो अर्काको चरित्रमा हिलो नछ्याप कठै बडा बिचरा केही पाउनु भएन
अगाडिको भिडियोले काम नगरेपछि फेरि यो भिडियो होइन।
भनेपछि यो चाहिँ के भने डुब्न लागेको डुङ्गालाई तिनकाको सहारा भन्थे, यही देखियो। अब यो घटिया कुरापट्टि नजाउँ, नजानी गाउँको बाटो नसोधौँ।
हस्, धन्यवाद पुण्य sir.
Thank you so much.